राजेश दाइ, त्यहाँ पर के छ अरे?
यहाँ पर एउटा खाल्डो छ, त्यो
दाइ, जम्मा कतिजना एक्सिडेन्ट भयो अरे? कतिजना?
खाल्डोमा 27 जना एक्सिडेन्ट भइसके र धेरैजना डेथ पनि भइसकेको छ।
राजेश दाइ, कहिलेदेखि तपाईँले भन्नुभएको अरे बाटोमा यहाँ के के गरिदेऊ, चिन्ह लगाइदेऊ भनेर कहिलेदेखि भन्नुभएको अरे भन्नुहोस् त?
हामीले 3 वर्षदेखि यो चिन्ह लगाऊ, यो साइन लगाऊ, बेलुका लाइट लगाइदेऊ, बाटो बन्द छ भनेर ऊहरू बोर्ड लगाऊ भनेर पटक पटक हामीले नगरपालिका रोड सडक विभागलाई भन्यौँ। तर
दाइ, तपाईँले के गरेपछि चाहिँ बोर्ड लगाइदिएछ अरे? के गरेपछि अरे?
हिजो अब जब हामीले मिडियामा लिइसकेपछि चाहिँ आज यी यस्तो बोर्ड लगाइदिएछ, हेर्नुहोस् है।
दाइ, के लगाएको भए चाहिँ एक्सिडेन्ट हुन्न थियो अरे भन्नुहोस् त, जनता जान्न चाहन्छ।
तिर पनि अगाडि सडक बन्द छ भनेर लगाएको थिएँ। हिजोसम्म 3 वर्षसम्म यो लगाएको थिएन। हिजो लगाएको भए यति धेरै एक्सिडेन्ट हुने थिएन है।
कतापट्टिबाट चाहिँ धेरै एक्सिडेन्ट हुँदैछ अरे बताइदिनुहोस् त, जनता जान्न चाहन्छ।
पट्टिबाट चाहिँ धेरै एक्सिडेन्ट भएको छ।
राजेश दाइ, कत्रो खाल्टा छ अरे? कत्रो खाल्टा छ अरे? अनि कहाँबाट चाहिँ एक्सिडेन्ट हुन्छ अरे भनिदिनुहोस् त, जनता जान्न चाहन्छ।
खाल्डा छ यहाँ हेर्नुहोस्, यति ठुलो खाल्डा छ। धेरैभन्दा धेरै चाहिँ पल्लोपट्टिबाट यो खाल्डामा मान्छे पस्ने गरेको छ।
राजेश दाइ, अहिले के लेखेको छ अरे बताइदिनुहोस् त, जनता जान्न चाहन्छ।
यहाँ हेरिहाल्नुहोस्, पल्लोपट्टि पनि बाटो बन्द छ भनेर लेखेको छ, यहाँ पनि बाटो बन्द छ भनेर लेखेको छ। र
राजेश दाइ, के गरेको भए चाहिँ हाम्रो भाइ भतिजाहरू 27-27 जना एक्सिडेन्ट हुँदैन थियो अरे भनिदिनुहोस् त।
हिजो यसरी नै छेकिएको भए हाम्रा भाइ भतिजहरू छोराछोरीहरू 27-27 जना एक्सिडेन्ट हुँदैन थियो।
राजेश दाजु, अब जनताले के गर्नु पर्नु अरे? जनताले के गर्नु पर्यो अरे भनिदिनुहोस् त, जनता जान्न चाहन्छ।
अब जनताले बोल्नुपर्ने रहेछ र यी शासक
राजेश दाइ, अहिलेको शासकहरू कस्तो छ अरे भनिदिनुहोस् त, जनता जान्न चाहन्छ। सबै अन्धेर गधे मात्रै छ, जनताको आँखा खुल्नु पर्यो नि, भनिदिनुहोस् त कस्तो छ अरे शासकहरू?
र यी शासकहरू भनेको चाहिँ कस्ता रहेछन् भन्दाखेरि शासक कर्मचारी जो पनि छन् उनीहरू चाहिँ आनन्दसँग मोजमस्ती गर्ने, खाने बस्ने काम गर्दो रहेछन्।
राजेश दाइ, अब पनि जनतालाई दुःख दिइरह्यो भने, जनतालाई होइन हर कुरामा दुःख दिइरह्यो भने तपाईँ के गर्नुहुन्छ अरे? जनता जान्न चाहन्छ, जनतालाई त जगाउनु पर्यो नि त, भनिदिनुहोस् त के गर्नुहुन्छ अरे अब यस्ता फटाहरूलाई?
अब यस्तै हो भने चाहिँ अब चाहिँ हामी छोड्दिनौँ, अब हामी तपाईँहरूलाई मुद्दा लगाउँछौँ है। अब ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा लगाउँछौँ। त्यो भाइको 4 लाख रुपियाँ तपाईँहरूले तिर्दिनु पर्यो।